नमस्ते यहाँहरूलाई। यहाँ जो यो सङ्खुवासभा यो खाँदबारी भन्दा तल धेरै मानिसहरूलाई घरहरू बनाएर राखिएको छ। यो चाहिँ कुन ठाउँमा हो, पहिरो गएर चाहिँ मानिसहरू विस्थापित भएको कारणले गर्दाखेरि यहाँ चाहिँ घर बनाएर यो सङ्खुवासभाको सरकारले या नेपाल सरकारले राखेका रहेछन्। र यसबारेमा केही जानकारीहरू लिनको लागि एकजना यहाँ दाई हुनुहुन्छ र यहाँसँग हामी केही जानकारी लिन लागेका छौँ। हजुरलाई नमस्कार छ हजुर।
हजुर नमस्कार।
हजुर, यो विस्थापित भएका मान्छेहरू कुन ठाउँबाट विस्थापित भएर यहाँ आएर यहाँ राखिए भन्ने कुरो एक दुई कुरा हजुरले बताइदिन सक्नुहुन्छ भने बताइदिनुहोस् भन्ने अनुरोध हजुरसँग गर्दछु।
हजुर, यो विस्थापित चाहिँ अब सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिकाबाट यहाँ बालासिसुवा अब बेसिन्दा भन्ने गाउँमा पहिरोले अब विस्थापित गरिएको हो भनेर मैले पनि सुन्नमा आएको, मैले पनि पुगेको छुइनँ आफ्नै जिल्ला भए पनि। त्यसले गर्दा उहाँहरू यहाँ आएर चाहिँ अहिले अब उहाँहरू 55 घर चाहिँ यहाँ आउनु भएको छ।
हजुर हजुर
बाँकी फेरि उहीँ माथि नै अब उहाँले रोजेर हामी चाहिँ माथि नै बस्छौँ भनेर चाहिँ माथि नै व्यवस्था गरेको छ अरे भन्न चाहिँ सुनेको हो।
हजुर
अब खासै मलाई त्यति थाहा छैन। अब यो कति सालमा यो पहिरोले विस्थापित गरे कति साल हो भने मलाई पनि यो यकिन थाहा भएन कि, थाहा थियो बिर्सियो कि आज।
हजुर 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 ठिकै छ। अनि मतलब खास मात्रामा यो हजुरलाई पक्कै पनि थाहा छ कि यो नेपाल सरकारले यहाँ उहाँहरूलाई चाहिँ घर बनाइदिएर राख्नु भएको हो कि या सङ्खुवासभाको नगरपालिकाले बनाएर राखिदिएको हो?
होइन, यो नेपाल सरकारबाटै केन्द्रीय बजेट हालेर नै यहाँकै सभासद माओवादी पक्षका पूर्णप्रसाद राईले नै यो कुराहरू त्यो बेला उहाँ यहाँको सभासद हुनुहुन्थ्यो, उहाँले कुरा राखेर यो केन्द्रबाटै माथिबाट चाहिँ बजेटले सरकारले यहाँ जग्गा किनेर यो घर बनाइदिने सबै व्यवस्था गरिदिएको हो भन्ने कुरा चाहिँ अब त्यति चाहिँ जानकारी मलाई भएकोले।
हजुर हजुर ए हजुर, एकदम हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर
र यसरी विस्थापित भएका मानिसहरूलाई राख्नको लागि केन्द्र सरकारले धेरै पहल गरेर बजेटहरू दिएर चाहिँ बनाएर राखेका रहेछन्। र यस्तै प्रकारले नेपाल सरकारले पनि आफ्नो नागरिकहरूलाई धेरै चाह गरेर चाहिँ धेरै सुरक्षा र सहयोग गरेर चाहिँ यसरी राखेका रहेछन् यो ठाउँमा। म पनि धेरै टाढोबाट यो ठाउँमा आएर चाहिँ यो ठाउँको गाउँहरूलाई यसो बुझ्दाखेरि यो एकदमै राम्रो तरिकाले राखेको रहेछ। अनि यसरी अब विस्थापित भएको मानिसहरूलाई राख्नु नै सरकारको एकदमै राम्रो कार्य हो र सरकारले कर्तव्य पालन गरेको कुरोहरू हामी बुझ्न सक्छौँ। र यहाँ रहनुभएको माओवादी का कार्यकर्ता र यो ठाउँमा रहेको जति पनि उच्च पदमा रहेका कार्यकर्ताहरू उहाँहरूले चाहिँ यसरी पहल गर्नुभएको रहेछ। उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने यस्तै गरेर नेपालमा जो साह्रो गाह्रो परेको व्यक्तिहरूलाई मद्दत गर्नको लागि नै र ठाउँ ठाउँबाट चुनिएर गएका नेताहरू हुनुहुन्छ। यसरी ध्यान दिएर काम गर्नुभयो भनेदेखि हाम्रो देश नेपाल बदलिन बेरै लाग्दैन र हाम्रो देश नेपालको जनताहरूले यस्तै मानिसहरू, यस्तै सहयोग गर्ने कार्यकर्ताहरूलाई नै र नेताहरूलाई नै चाहिराखेका छन्। र धेरै धेरै धन्यवाद दिँदै यो छोटो वक्तव्यलाई राख्दछु।